सो हेलो एन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो न्यू ब्लगमा। के छ तपाईहरुको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हजुरहरू आज फेरि तपाईहरुमाझ न्यू ब्लगको साथ उपस्थित भइसकेको छु। कृपया मेरो ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको ब्लग चाहिँ के हुनेवाला छ भने चाहिँ हजुरहरू हैन, ब्लग भन्दा नि अब के भन्ने है, इलाममा चाहिँ हैन, अब इलामको घर छेउमा चाहिँ मेरो अब काका पर्नुहुन्छ हैन। अब हामी पनि रुङमा अनि उहाँ पनि रुङमामै हुनुहुन्छ। अनि उहाँको छोरी चाहिँ कान्छी छोरी चाहिँ विवाह गरेर पनि अनि विदेश गएको थियो क्या पैसा कमाउनुको सिलसिलामा। अनि ऊ चाहिँ अब विदेशमै बितेछ क्या अब हैन, एक्सिडेन्ट भयो अरे, गाडीले हानिदियो अरे। अनि अब बहिनीलाई अब ल्याउँदैछ अरे आज हैन घर। अनि त्यही भएर चाहिँ अब हामी पनि जानुपर्ने बेला भयो। उता फालौटदेखि चाहिँ आउँदै हुनुहुन्छ सुरेन दाई र उहाँको बाङ्गा साइला, अनि बाङ्गा भनेको काका साइला हैन। अनि अब जानुपर्ने हुन्छ हामी इलामतिर हजुरहरू है। अब पुरा हेरौँ अब के के हुन्छ हैन, के गर्ने यार, जिन्दगी केही रहेनछ क्या। पैसा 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 भनिन्छ है, पैसा हो, पैसा चाहिन्छ हैन, तर अब खै के हो यार, मान्छेलाई के हो के हो, पैसाले गर्दाखेरि नै ज्यान चाहिँ जान्छ है। जति ज्यान पनि पैसाले गर्दा ज्यान चाहिँ जान्छ क्या जस्तो लाग्छ है मलाई चाहिँ। अब त्यो बहिनी बिचरा नानी अनि बुढा छोडेर पैसा कमाउने हैन, पैसाको सिलसिलामा विदेश गएको थियो। लास्टमा अब त्यस्तो भइसक्यो। सम्झिँदा पनि अब त्यति सानो बुनु थियो हैन, त्यस्तो भयो अब हैन। जिन्दगी कस्तो क्या है यो हाम्रो के भन्ने, अब देशको अवस्था यस्तो भएर हामी बाहिरिनु पर्ने हो, टाढा हो कि के हो है। अनि अब त्यसरी बाहिर गएर पनि ल ठिक छ, कमाएर लिएर आउँदा आफै आउँदा त ठिक छ हैन, तर लास्टमा अब पैसा पनि छैन, मान्छे पनि छैन, कस्तो हुन्छ सोच्नुहोस् त। आफूले आफूलाई एकचोटि सोच्नु त कस्तो हुन्छ है। अनि त्यही भएर चाहिँ अब खै के भन्ने, हाम्रो देशको हालत त्यस्तै छ। हामी पनि अब बिस्तारै बिस्तारै विदेशतिरै लाग्नुपर्ने अवस्था आइसकेको छ है। 3 महिना भयो, अब त 4 महिना भइसक्यो वैशाख भन्दाखेरि त हाम्रो पनि तलब भएको छैन क्या। अब नेपालमा मैले त्यस्तो धुलोमा दुःख गरेर योभन्दा अगाडि मेरो ब्लगहरूमा पनि हेर्नु भएको छ हजुरहरूले होइन, कति धुलै धुलोमा काम गरेको छैन, तर त्यसको पैसा अहिलेसम्म आएको छैन। 3 महिना भयो, 3 महिना भयो, घर खर्च कसरी चलाउनु होला? अनि सकिन्छ त नेपालमा काम गरेर? सकिँदैन क्या। अनि त्यस्तै कारणले अब विदेश जानुपर्छ, विदेश गयो लास्टमा अब लास बनेर आउनुपर्छ अर्काको देशबाट। हुन त सबै त्यस्तो हुँदैन, र पनि अब यसो होइन सम्झेर ल्याउँदाखेरि नेपाल चाहिँ बसेर ठिक छैन जस्तै लाग्छ क्या। अब काम गरेको पैसा दिँदैन हर कुरा क्या। त्यो हजुरहरू होइन, अब धेरै कुरा पनि नगरौँ हामी। अब लाग्छौँ देवा र ए के अरे मेरो चाहिँ देवा पर्छ, मेरो चाहिँ बडा पर्छ। अनि उहाँ दाइ सुरेन दाइ आउँदै हुनुहुन्छ, अनि उहाँहरू आइसकेपछि चाहिँ लाग्छौँ हामी। हेरौँ अब बाइकको यात्रा कस्तो हुन्छ है हजुरहरू। ल हजुरहरू, हामी चाहिँ अहिले नारायण चोक भन्ने ठाउँमा आइपुग्यौँ। देवा कस्तो भयो तपाईँलाई?
साह्रै ठिक है।
देवा जाडोमा पनि के अरे माथि माथि डाँडातिर पनि चिसो भएन भन्नुभयो होइन?
होइन, गर्मी भन्दा चिसै राम्रो मलाई चाहिँ।
त्यही त देवाले पुरा ज्याकेटै नलाइकन आउनु त्यसो चिसोमा पनि।
अघि ज्याकेट लगाएको गर्मी भएर गुरुङ गुरुङ।
कति बजी भयो अहिले? सुरेन बुबु, सुरेन बुबुलाई चाहिँ कस्तो भयो?
मलाई एकदम थकान महसुस भइरहेको छ।
ए अब हामी चाहिँ यहाँदेखि उता छिर्नुपर्ने हुन्छ है। अब हजुरहरू होइन 5 बजी भएछ हौ, छिट्टै पो आइपुगेछ त अनि त्यत्रो उयो गरेर। ल हजुरहरू होइन अब अफरोड छ हाम्रो चाहिँ अब यात्रा भनेको। ओइ पानी पो पर्छ के हौ? सुरेन बुबु
के छ त अनि?
ठिक छ है बाङ्गा, ठिक छ। ल हजुरहरू है फाइनली म चाहिँ घर पनि आइसकेँ। म कहाँ जान्छु के गर्छु भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। सबै मसँग क्लिपहरू छ होइन, म जोड्नेछु तपाईँहरूलाई, देखाउनेछु होइन तपाईँहरूमाझ। अनि र हामी चाहिँ आज 3 दिनपछि चाहिँ दुःखै दुःखको दिनहरू हेरेर होइन आइसकेको छौँ हामी आफ्नो आफ्नो घर। दाईहरू पनि गइसकेको छ। अनि दाईहरू पनि अब इमर्जेन्सी नै जानु पऱ्यो, उता गाउँमा पनि फेरि मान्छे लडेर त्यता पनि बित्यो अरे। संसार के हो के हो यस्तै छ होइन मान्छेको जुनी। अनि आज हामी चाहिँ लगभग कति 10 बजी, बिहानको 10 बजी आइपुगेको है घर। अनि दाईहरू त लाग्छ, उहाँहरू त 12 1 बजीसम्ममा चाहिँ माथि फालट पुग्नुहुन्छ होला होइन, उहाँहरू फालटदेखि आउनुभएको थियो। अनि यहाँदेखि गएको दिन चाहिँ अब त्यहाँ पुग्यो हामी 6 बजीतिर होइन। अनि त्यसपछि 6 बजीतिर पुग्यो। अनि काठमाडौँदेखि चाहिँ अब बहिनीलाई होइन अब मृतक शरीरलाई उहाँको बाबा र जोई अनि जोईको दाई उहाँहरू भएर चाहिँ लिएर आउनुभएको रहेछ काठमाडौँदेखि। अनि अब लिएर आउँदा आउँदै रात परेछ, लगभग बेलुकाको 9 बजीतिर चाहिँ जौबारी भन्ज्याङमा लेपुराएको थियो। अनि हामी चाहिँ गयौँ तलदेखि होइन, बाङ्गाहरूको घरदेखि बाइकमा कति 4-5 जना, 4-5वटा बाइकमा गइयो। अनि पिकअप पनि रेडी बनाएर अनि हामी चाहिँ सिफ्ट गरेर ल्यायौँ त्यो दिन राति 9 बजीतिर। हेर्न सक्नुहुन्छ क्लिप।
मजाले समात है।
हुन्छ।
हुन्छ हुन्छ भाइ।
क्लिप पनि हेर्नुभयो होइन। त्यो दिन त्यसरी नै बित्यो। अब बहिनीलाई पर्खेर राति बस्यो हामी सबैजना, अनि उजेलै पारियो। मेरो बाबाहरू पनि हुनुहुन्थ्यो। अनि सबैजना त्यहाँ छरछिमेक होइन, मर्दा पर्दा हो छरछिमेक, अनि सबैजना हुनुहुन्थ्यो। अनि सबैजनासँग बसियो त्यो दिन, त्यसरी नै भयो। अनि बक्स खोल्ने कुरा आएन, मम्मीहरूले त अब नानीको मम्मीहरूले होइन, अनि अरू अब छरछिमेक यसो छोरी मान्छे हुन्छ नि त होइन, हेरिहालौँ न हाम्रो छोरी हाम्रो बहिनी भन्ने टाइपको पनि भइरहेको थियो। तर अब बितेको चाहिँ बहिनी बितेको चाहिँ 1 महिना भइसकेको थियो। अनि त्यो बक्समा अब विदेशदेखि आउँदाखेरि केही केमिकलले चाहिँ त्यसलाई होइन अब नबिगार्ने बनाएको हुँदो रहेछ। अनि त्यही भएर चाहिँ खोल्नु मिलेन र त्यत्तिकै अब रातभरि बक्समै, बक्सभित्र थियो, बक्स नै पर्खेर बस्यो। अनि बिहान भएपछि मात्रै ओपन गरियो होइन, सबैजना मलामीहरू आइसकेपछि त्यो पनि हेर्नु होला। यो क्लिप पनि हेरिहाल्नु भयो होइन। अनि अब त्यसपछि चाहिँ हामी अन्तिम दाह संस्कारतिर लाग्यो। अनि सबैजना मलामीहरू पनि आए तल। अनि अब अलिकति घरभन्दा मुनितिर राखेको हो बहिनीलाई चाहिँ है। अनि अब त्यहाँ राखेर चाहिँ अनि अन्त्येष्टि अब गरियो होइन, अन्तिम बहिनीलाई बिदाई गरियो। अनि बिदाई गरिसकेपछि घर आइयो, त्यो दिन पनि बसियो रातैभरि समथिङ झन्डै। अनि त्यसपछि हामी चाहिँ आज घर आइपुग्यौँ। र म चाहिँ अब त्यहाँ हरेक क्लिपहरू खिचिराख्नु त जरुरी थिएन होइन, तपाईँहरूलाई यति भनेपछि बुझिहाल्नुहुन्छ। दुःखको घडीमा त्यो गर्न जरुरत पनि छैन है, तर पनि हल्का चाहिँ अब तपाईँहरूले पनि हेरुन् हाम्रो बहिनी 21-22 वर्षको बहिनी होइन बितेको कस्तो थियो त बहिनी बिचरी भन्ने त अब जसलाई पनि लाग्छ नि त मनमा होइन। तपाईँहरूले पनि हेरुन् भनेर चाहिँ हल्का चाहिँ भिडियो खिचेको छु, हेरिहाल्नुभयो त्यो पनि होइन। अनि अब परदेशी जिन्दगी के गर्नु यार, कमाउनु भनेर गएको नानी लास्टमा बकासमा फर्कियो। अब त्यही हो, घर परिवार सबैलाई होइन अब भगवान्ले मन थाम्नको लागि अब भगवान्ले नै भगवान छ होइन, भगवान्ले गर्ला उहाँहरूलाई। अब कसको मन पराउँदैन र होइन, आफ्नो मान्छे त्यस्तो हुँदाखेरि होइन, हाम्रो पनि मन रह्यो, बाहिर देखाउनु चाहिँ सकिएन, त्यही हो हजुरहरू होइन। दुःखको घडीमा भने जस्तो त्यही हो। अब मान्छेको लेखन त के छ त्यही हुनु पर्दो रहेछ। बिचरा बहिनीलाई पनि अब विदेश जानुपर्ने, विदेशमा अनि अब विदेशमा चाहिँ त्यो एक्सिडेन्टमा मरेको है बहिनी चाहिँ, टिप्परले हानेछ बहिनीलाई। अनि के गर्ने अब यस्तै हो, तिम्रो आत्माले शान्ति पाओस् भन्छु बहिनी है। त्यही हो, अब के भन्ने अरू त। घर आएको छु म होइन। अनि अहिले चाहिँ घरदेखि आएर पनि यसो चारोहरू हाल्नको लागि त तल झरेको थिएँ, अनि तपाईँहरूसँग त अब जोडिनु पऱ्यो होइन, त्यही भएर चाहिँ म जोडेको। खासै भिडियो बनाउनु पनि जरुरत थिएन र पनि अब होइन के गर्ने, अब मेरो चाहिँ अब त्यस्तै खालको नै भिडियोहरू हुन्छ। म के के गर्छु, कता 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 जान्छु, के गर्छु, त्यही कारणले मात्रै मैले जोडेको हो होइन हजुरहरू। र अब हाम्रो देशको अवस्था पनि यस्तै छ, परदेश नगइकन हुँदैन। हामी पनि कुन दिन जाने हो टुङ्गो छैन विदेश होइन। अब विदेशमा के हुन्छ कसो हुन्छ त्यो त थाहा हुँदैन कसैलाई पनि। र अब जन्मँदाकै साइत होला हौ है, कहिले जाने कहिले जन्मने त्यो हजुरहरू। अब के भन्ने अरू त यस्तै यस्तै छ। अब नेक्स्ट भिडियोमा भेटौँ। नराम्रो कमेन्ट नगरिदिनु होला, तैँले भिडियो यस्तो त्यस्तो बनाइस् भनेर होइन। यो चाहिँ थोरै मेसेज पनि होस् भनेर चाहिँ होइन। सरकारहरू अब यस्तै छ, देशको प्रधानमन्त्रीहरू के गर्ने। ल हजुरहरू, नेक्स्ट भिडियोमा भेटौँ है।